त्यो सबै त्यो वाहियात गफ मात्रै हेर्नुहोस्।
दाबी गरिरहँदा
त्यो एउटा तपाईँलाई म के भन्छु भने नि, 60-40को नाममा राखिन्थ्यो, ठेक्का पट्टा गर्थे होइन। अनि त्यो 40% तपाईँको चाहिँ नि ठेकेदारहरूले यताउति पार्टीका दलहरूले कब्जा गर्थे, अनि 60% यसो गरेर विकास गर्ने हो क्या। त्यो खाने मेलो मात्रै थियो क्या हिजोसम्म। आज जस्तो गरोस् न होइन, अहिले त कति पर्सेन्ट छ होला, 10% 15-20% होला राज्यको होइन, अरू त 70-80% जनताले कन्ट्रिब्युसन गरेको छ। यो हो नि त तरिका। अब जनतासँग सबै कुरा त कहाँ छ र? अब खोलाबाट ढुङ्गा ल्याउनु जनताले ल्याएको छ, बोकेको छ, सिमेन्ट मोलेको छ, हरेक कुरा गर्ने त गरिरहेको छ नि त। हामीले गर्ने विकास कस्तो छ भन्दाखेरि अरू ठाउँमा भन्दा हामी 70-80% सस्तो गरिरहेछौँ।
श्रमदान भइरहेको छ। यो मात्रै यो पक्का श्रमदान हो र यो काम हो। यो चाहिँ जुन आँखाले देख्छ भन्ने छ, त्यसैले यो चाहिँ वास्तवमा श्रमदान हो। त्यो नदेखेको कुराहरू अनि दुई चार कोदालो खनेको अनि दुई चारवटा बेल्चा एक दुईपल्ट हानेकोले मात्रै श्रमदान हुँदैन कि। श्रमदान भनेको त यत्रो ठुलो बृहत रूपमा चाहिँ मान्छेलाई चाहिँ गरेर अनि प्रतिनिधि चाहिँ आफै आएर जनतासँग नङ र मासु जस्तो सम्बन्ध राखेर सँगै काम गर्ने यति लामो समयसम्म होइन, त्यसलाई श्रमदान भनिन्छ।
जनता आफै लागेर कुलमान घिसिङले
कुलमान घिसिङले बालबाराही मन्दिरमा यसपालि श्रमदान गरेर उहाँले होइन, देश समृद्धि र विकास चाहने भने श्रमदानको विकल्प छैन। यो यसरी काम गर्नुपर्छ, बिना काम देशमा परिवर्तन आउँदैन, विकास समृद्धि हुँदैन भन्ने एउटा चेतनालाई चाहिँ अब एउटा सांस्कृतिक रूपमा हामीले अब यो भोट माग्ने संस्कृतिको नि अन्त्य गर्नुपर्छ। अब काम गर्नुपर्छ। यो हरेक राजनीतिक दलहरू पार्टीहरू छ नि, यिनीहरूले हामीले जस्तै उनीहरूले पनि जुटेर काम गर्ने कुनै बजेटै चाहिँदैन त्यसमा।
आफूले भन्नुभएको श्रमदान गफै त हो है।
कहाँ गफै हो, गफै हो। यो पहिला नि भनेको 60-40
तपाईँले देख्नु भएको थियो यसरी श्रमदान भएको?
अनि कहाँ भयो त त्यो? यसो अलिअलि यसो गफ दिन्छ, ए भिडियो यसो उसो, हाम्रो क्यामेरा चाहिँ हुँदैन थियो भन्दा गफ दिन्छ कि क्यामेराले मात्रै।
नमस्कार, MTV online TV YouTube channel हेरिरहनुभएका सम्पूर्णलाई हार्दिक स्वागत गर्न चाहन्छु। अर्को भिडियो लिएर उपस्थित भएको छु। यसरी श्रमदान भइरहेको छ यहाँ।
ए आज 12 बजे नथाप्ला।
समीरजी, कति समय लाग्ला?
यो मलाई चाहिँ 12 बजीसम्म लाग्छ कि भन्ने लागेको छ। अब हेरौँ 12 बजीभित्र सकिन्छ जस्तो लागेको छ।
12 बजे। त्यस पछाडि के गर्ने होला?
त्यहाँबाट नाच्ने रमाइलो गर्ने।
नाच्ने हो, रमाइलो गर्ने हो।
अब अर्को ठाउँ तयारी भइसकेको छ भन्नुभएको छ मेयर साहबले, अर्को ठाउँ गर्ने ठाउँमै छ।
ए,
अर्को शनिबारलाई
अर्को शनिबार
आजको दिनमा
कहाँ हुँदैछ?
अब उहाँले भन्छु भन्नुभएको छ अहिले, टेन्सन लिनु पर्दैन, काम त कति हो कति।
भनेपछि अर्को ठाउँ गर्ने भन्ने तयारी भइसक्यो।
तयारी भइसकेको छ, गर्ने भइसक्यो
एउटा 196 मिटर लामो ड्रेन बन्नु 11 दिनमा यो एउटा श्रमदानको रेकर्ड भयो होइन समीरजी?
एकदम। अब एउटा रेकर्ड राख्नुपर्छ, Guinness book of the world रेकर्डको मान्छेलाई ल्याउने। अनि मैले भने यहाँ सरको माथि ढुङ्गा त्यो पछि बोक्नुपर्छ सुम्निमा पारहङको माथि क्या। अनि सबैभन्दा लामो मानव सागरबाट मानव साङ्लोले ढुङ्गा बोकेको भनेर एउटा वर्ल्ड रेकर्ड राख्नुपर्छ। अनि त्यो वर्ल्ड रेकर्डको चाहिँ नाम चाहिँ पछि सुम्निमा पारुहाङ त्यो प्रतिमासँग जोडियो क्या।
त्यो सम्भव होला त?
कस्तो नहुनु, सम्भव भइहाल्छ नि। सबै आह्वान गर्ने हो, 5000 मान्छे भेला भएर यहाँबाट पास गरेर माथि पुर्याइदिने हो ढुङ्गा।
है।
1 नम्बर 2 नम्बर ढुङ्गा लाएरै पुर्याइदिने हो माथि
तलदेखि
तलदेखि। त्यो परिकल्पना गरिरहेको छौँ क्या हामी। यानि कि यो हरेक कुराहरू ऐतिहासिक बनाउनुपर्छ। जस्तै कोकाबाट हामीले पानी ल्यायौँ, तपाईँको चाहिँ वर्ल्ड बुक अफ the रेकर्डमा रिकगनाइज गरियो। अब सायद नेपाल विश्वमा त्यस्तो घटना छैन होला जसले चाहिँ यति धेरै लामो टाढोबाट ढुङ्गा ल्याएर बेचेको इतिहास नहुन सक्छ। अब त्यसलाई चाहिँ हामीले साकार बनाउनलाई अब यो सुम्निमा पारुहाङको अब चाँडै अब लगभग जग्गा प्राप्ति भइसकेको लगभग छ होइन, अन्तिम अन्तिम चरणमा आइसकेको छ। अब यसलाई उद्घाटन गर्दै एउटा चाहिँ नि एउटा इतिहास रच्नको लागि चाहिँ त्यो परिकल्पना सोचिरहेको छु क्या मैले, एउटा त्यो सोचिरहेको छु।
जस्तो अघि भन्नु भने आउने शनिबार अर्को ठाउँ फेरि गर्नेछौँ भन्ने खालको कुरा छ होइन?
हो जस अब इतिहासकै
तर मेयर साहबले खासै खुलाउनु हुन्न किन यो अगाडि चाहिँ?
होइन, अब कहाँ गर्ने भन्ने कुराहरू हामी त्यस्तै छ नि, तपाईँलाई थाहा छ नि। यहाँ चाहिँ डिस्टर्ब भएन, आएर बिचमा आएर उयो गरिदिन्छ, बुझ्नु भएन। त्यस कारणले गर्दाखेरि अब यहाँ कामै नगरेको भए केही पनि हुँदैन थियो।
काम गर्नेलाई त आउने विरोध भनेको होइन, त्यसलाई चिरेर जानु छ फेरि हामीले। त्यही भएर पनि एक प्रकारले अब त्यो कहाँ हुन्छ काम थाहा हुँदैन, झ्यापै काम हुन थाल्छ, भइहाल्छ त्यस्तो।
अब समीरजी, यो एउटा नयाँ रेकर्ड, यो रेकर्ड तोड्ने अर्को ठाउँ फेरि श्रमदान हुँदैछ
त्यो हुन्छ, अझ रेकर्ड तोड्नुपर्छ, तोड्नुपर्छ।
है। आज 4 को र 16 को अध्यक्ष पनि यहाँ काम गर्दै हुनुहुन्थ्यो, कस्तो लाग्यो?
हजुर होइन, उहाँहरू पोजिटिभ मान्छे हुनुहुन्छ। अब चारको त उहाँको कुरै नगरौँ, उहाँ त अब भइ नै हाल्नुभयो होइन। 16को पनि धेरै नै पोजिटिभ माइन्ड हुँदो रहेछ क्या, जस आफ्नो ठाउँमा जसरी हुन्छ विकास होस् भन्ने नै रहेछ उहाँको।
जस विरोध गर्नु भएन।
विरोध किन गर्ने भन्ने हो, विरोध गर्नु चाहिँ साह्रै मूर्खता हो भन्दै हुन्थ्यो होइन। मैले सुने उहाँको पनि, अब आफ्नो ठाउँमा विकास हुन्छ। यो सिसाको यो हाम्रो जुन बहुभाषिक छ नि, त्यतिखेर मेयर साहब मसँगै थियौँ त्यतिखेर, अनि यस्तो यस्तो गर्ने भनेको मेयर साहब म निकाल्छु म निकाल्छु भन्दै हुँदै हुन्थ्यो क्या, ठाउँ निकाल्छु भन्दै हुन्थ्यो क्या।
हजुर हजुर। ए उहाँले ए त्यो बहुभाषीको लागि
निकालिहाल्नु भयो क्या हतपत उहाँले होइन। त्यस्तै अलिकति मान्छेको हुन्छ नि एउटा त्यो जस त्यो हुटुटी रहेछ उहाँमा पनि भन्नुपर्छ।
जस हुटुटी छ है विकासको लागि,
छ, त्यो हुनु पनि पर्छ। अब यहाँ कसै कसै वडा अध्यक्षलाई चाहिँ कामै नहोस् केही नहोस् भन्ने पनि छ फेरि।
किन त्यस्तो भयो होला
त्यो इगोको लडाइँ हो त्यो, त्यो अरू केही पनि होइन। एउटाले एउटाले नेतृत्व नमान्ने होइन। अब इगोको लडाइँ लड्नेहरूलाई के भन्नु, अब देश यसरी नै सिध्यायो होइन। एउटा जब एउटा वडामा विकास गर्छु भनेर नगर प्रमुखले सारा जनतालाई आह्वान गरेर ल्याउँदाखेरि तपाईँको चाहिँ नि होइन, अब विरोध गर्नु रोक्नु खोज्नु त्यो पनि एउटा इगोको लडाइँ हो नि। नत्र के छ र त्यहाँनिर वडामा काम हुन्छ त राम्रो कुरो, यो उहाँलाई त राम्रो लाग्यो।
है?
इगोको कारणले जनताले घाटा बेहोर्नु पर्यो नि होइन।
हो, धेरै घाटामा गइसक्यो मान्छेहरू। त्यसो गर्नु हुँदैन भन्छु म चाहिँ।
जस्तो यो गोलो घरको कुरा गरौँ होइन, मेयर साहबले सुरु बन्दाखेरि बनाउनु खोज्दा उहाँको कन्सेप्ट हुँदाखेरि चाहिँ यहाँ धेरै मान्छे पछि सेल्फी खिच्न आउँछन् है, त्यस्तो ठाउँ बन्छ भनेर भन्नुभएको थियो, सायद आज पुग्यो है।
हो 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 हो, पुग्यो पुग्यो, जे हुन्छ अब भनेपछि त मान्छेलाई अब पछि भनेपछि त यो कारणले गर्दा हेर्नुहोस् त यत्रो यो अब यो पार्क छ नि, यो पार्क छ भनेर पनि मान्छेलाई थाहा छैन। यसकै कारणले गर्दा अब यो पार्क पनि चल्छ क्या, अब चल्न थालिसक्यो
चलिरहेछ अहिले,
पछिल्लो समय अहिले 10 रुपियाँ टिकट गर्न थालिएको छ,
हो। अनि हो अनि त्यस्तो हो क्या, त्यो भन्नु खोजेको। यो पनि ठुलै पार्क छ नि त एक हिसाबले त, सायद पार्क मध्येमा सहरको बिचमा सायद नेपाल ए धरानमा सबैभन्दा ठुलो लगानी मध्येमा यो पनि एउटा पर्छ क्या, पार्कभित्र लगानीमा।
त्यो पनि एउटा सहरको बिचमा।
तर किन चल्न सकेन, चल्न किन सकेन?
हजुर चल्न सकेन किनभने विकासमा अपनत्व भएन भने त्यो विकासको अर्थ लाग्दैन क्या। अब यो विकास गर्दाखेरि हरेक नागरिकले यो मेरो पनि हो, मैले पनि योगदान गर्नुपर्छ भन्ने चेतना भएर त्यो भएको भए त्यो हुन्थ्यो। त्यो नभएर चाहिँ अलिकति त्यस्तो भएको हो कि।
एक प्रकारले जुन श्रमदाताहरू विगतमा होइन आलोचना पनि हुन्थ्यो, के हुन्थ्यो भन्दा यो 2-4 दिन हुन्छ भन्ने खालको मान्छेहरूको मुख चालिने विरोधीहरूलाई पनि एउटा च्यालेन्ज भयो, श्रमदाताहरू बढिरहेछन् होइन।
हो हो हो।
यो खासमा श्रमदाताहरूको चाहिँ एउटा एक प्रकारले आकर्षण किन बढ्यो?
अब यस्तो विरोधी जारी राख्नु भन्छु फेरि म चाहिँ, किनभने तपाईँ जति विरोध गर्नुहुन्छ त्यति काम गर्ने मान्छेलाई अगाडि बढ्ने एउटा मौका नै मिल्छ होइन। त्यस कारणले गर्दाखेरि माइन्ड गर्दैनौँ हामी, माइन्ड गर्दै हुँदैन पनि भन्छु त्यस्तो।
नाच्दै गाउँदै श्रमदानले विकासको मोडालिटीले। र अर्को कुरा समीरजी, मेयर साहबको शैली तपाईँ कसरी विश्लेषण गर्नुहुन्छ?
ए त्यो त अब मैले के विश्लेषण गर्नु, राष्ट्रको नायक कुलमान घिसिङले त उहाँले त थालिसक्नुभयो। हामी त अब सहकर्मी, हामी सँगसँगै छौँ, चुनाव अगाडिदेखि नै सँगसँगै छौँ। हामीलाई त हजुर उहाँले पनि श्रमदान सुरु गर्नु थालिसक्नुभयो नि।
उहाँले के थाल्नुभयो? उहाँले के थाल्नुभयो कुलमान घिसिङले?
कुलमान घिसिङले बालबाराही मन्दिरमा यसपालि श्रमदान गरेर उहाँले होइन देश समृद्धि र विकास चाहने भने श्रमदानको विकल्प छैन, योभन्दा अर्को विकल्प छैन भनेर ऋण ल्याएर कति देश विकास गर्छ होइन, जनताकै ढाडमा सेक्ने हो लास्टमा गएर। यही ढलाई हेर्नुहोस् होइन, यहाँ रडको प्रयोग भएको छैन, यो सिमेन्टको ठाउँ रडको ठाउँमा हामीले ढुङ्गा प्रयोग गरेका छौँ। बाटो यो ट्रेन पनि 40 वर्षसम्म टिक्छ भनेपछि कस्तो मजबुत हेर्नुहोस् न।
भनेपछि कुलमान घिसिङ पनि श्रमदान
अनि उहाँहरू झन् श्रमदान गर्न थाल्छ त्यस्तो
है। र अर्को कुरा यहाँहरूको एउटा अभियान छ नि दौडा, यो कहिले इलाम कहिले झापा पनि पुगिरहनु भएको छ, यो के हो यो खास?
हो। हो हो, यसरी काम गर्नुपर्छ। बिना काम देशमा परिवर्तन आउँदैन, विकास समृद्धि हुँदैन भन्ने एउटा चेतनालाई चाहिँ अब एउटा सांस्कृतिक रूपमा हामीले अब यो भोट माग्ने संस्कृतिको नि अन्त्य गर्नुपर्छ। अब काम गर्नुपर्छ। यो हरेक राजनीतिक दलहरू पार्टीहरू छ नि, यिनीहरूले हामीले जस्तै उनीहरूले पनि जुटेर काम गर्ने कुनै बजेटै चाहिँदैन देशमा।
आफै काम भइहाल्छ। यत्रो कार्यकर्ता पालेको यहाँ 11,000 10,000 कार्यकर्ता छ भनेर गफ दिन्छ होइन।
आज यही पनि बजेटबाट गरेको भए
लु निकालेर काम गरोस् न यहाँ,
चुनौती
लु काम गरोस्, श्रमदान गरोस् त। किन राज्य बजेट चाहिन्छ? चाहिँदै चाहिँदैन, आफ्नै ठाउँको विकास गर्न सकेको हुँदो रहेछ त नि, भइहाल्छ।
हुँदो रहेछ त।
जस्तो यो ड्रेन श्रमदानबाट भइराख्दाखेरि होइन, यो त सबै श्रमदानदेखि होइन नि, कहीँ यहाँ त लगानी छ, राज्यको बजेट छ भनेर पनि भनिराखेको अवस्था छ होइन।
हो। अनि सिमेन्ट कहाँबाट आउँछ त? सिमेन्ट त किन्नु पर्यो नि त नि।
होइन, श्रमदानले बनिराखेको छ जस्तो कुरा आउँछ बाहिर चाहिँ, तर यहाँ त राज्यको लगानी छ भन्ने खालको कुरा आउँछ नि त।
जनता नै राज्य हो होइन।
जस्तै हिजो 60-40 को कुरा होइन, श्रमदानबाट हिजो पनि बन्यो भनेर चाहिँ जनप्रतिनिधिहरूले दाबी गरिरहँदा
हो हो, त्यो सबै त्यो वाहियात गफ मात्रै हेर्नुहोस्। त्यो एउटा तपाईँलाई म के भन्छु भने नि, 60-40को नाममा राखिन्थ्यो, ठेक्का पट्टा गर्थे होइन। अनि त्यो 40% तपाईँको चाहिँ नि ठेकेदारहरूले यताउति पार्टीका दलहरूले कब्जा गर्थे, अनि 60% यसो गरेर विकास गर्ने हो क्या। त्यो खाने मेलो मात्रै थियो क्या हिजोसम्म। आज जस्तो गरोस् न होइन। अहिले त कति पर्सेन्ट छ होला? 10% 15-20% होला राज्यको होइन। अरू त 70-80% जनताले कन्ट्रिब्युसन गरेको छ। यो हो नि त तरिका।
हो।
अब जनतैसँग सबै कुरा त कहाँ छ र? अब खोलाबाट ढुङ्गा ल्याउनु जनताले ल्याएको छ, बोकेको छ, सिमेन्ट मोलेको छ, हरेक कुरा गर्ने त गरिरहेको छ नि त। हामीले गर्ने विकास कस्तो छ भन्दाखेरि अरू ठाउँमा भन्दा हामीहरू 70-80% सस्तो गरिरहेछौँ। अनि हरेक विकासमा जनताको अपनत्व भएका छन्, गुणस्तरमा क्वालिटी छ होइन, गुणस्तरमा हामीले कम्प्रोमाइज गरेका छैनौँ, त्यो कुराहरू छ नि त।
यो उहाँहरूले
त्यो तपाईँको 60-40 भनेर चाहिँ भेला गरेर ठेक्का लाएर ठेकदारलाई दिएर अनि काम पसाउने काम मात्रै हो क्या त्यो भनेको।
ठेकेदारलाई पोसाउने भने जनप्रतिनिधिहरूले विगतमा पनि धरानमा श्रमदान थियो भन्नुको तात्पर्य के त
त्यो भ्रम हो। अहिले अब जे पनि श्रमदानबाट हुन थाल्यो। अहिले धरानको सबैभन्दा ठुलो आय स्रोत धरानले उठाउने राजस्व छ नि, त्योभन्दा बेसी त श्रमदानमा दाताहरूले पैसा दिन्छ यहाँ। अनि मान्छेलाई के भन्नु अनि त्यसको काम हेर्नुहोस् न, अहिले धरानमा सबैभन्दा ठुलो आय स्रोतको बाटै श्रमदानबाट भएको छ।
है?
चाहे त्यो कोकाको दुईटा प्रोजेक्ट होस्, सर्दु खर्दु निशानेको, भालुढुङ्गा सेउतीको किन नहोस्, पकुवाको किन पानी नहोस्, तामाखामको पानीहरूलाई जोड्ने भने नि धरानमा तपाईँको प्रत्येक दिनमा चाहिँ लगभग तपाईँको चाहिँ प्रत्येक महिना 1.5-2 करोडभन्दा बेसी तपाईँको, मैले हिसाब गरेको लगभग 2 करोडभन्दा बेसीको आय स्रोत हुँदो रहेछ श्रमदानबाट।
तर किन चाहिँ जनप्रतिनिधिले जहिले चाहिँ श्रमदानबाट पहिला श्रमदान थियो, पहिला पनि भएको भन्नुहुन्छ त?
अब उनीहरू त पहिला भन्थ्यो त आफ्नो गाउँ आफै बनाऊ पनि भनेर हिँडेको नि त, खोइ कहाँ बनायो त? 2-4 दिन नारामा सीमित गर्यो, अब कमिसन खोरी र भ्रष्टाचारमा लिप्त भइगयो, अब के गर्थ्यो उनीहरूले त्यो? अब त्यसको त्यो कुरा छोडिदिउँ, हिजोको समय छोडिदिउँ, गर्ने भए हिजो यो देश अहिले धेरै विकास भइसक्थ्यो। चाइना तपाईँको उहाँ कहाँ तपाईँको प्रति व्यक्ति 60-70 हजार डलर पुगिसक्यो, हामीसँगै विकास गर्दै हामी जब 1500मा अल्झिरहेका छौँ होइन। अनि यहाँ भए विकास हाम्रो मान्छेले खाना पायो भनेर मात्रै हुँदैन क्या।
भनेपछि उहाँहरूले भन्नुभएको श्रमदान गफै त हो है?
गफै हो यो। पहिला नै भनेको 60-40
तपाईँले देख्नु भएको थियो यसरी श्रमदान भएको?
अनि कहाँ भयो त त्यो? यसो अलिअलि यसो गफ दिन्छ, ए भिडियो यसो उसो, हाम्रो क्यामेरा चाहिँ हुँदैन थियो भन्दा गफ दिन्छ कि। क्यामेराले मात्रै देखेको, हामीले देखेकै हो काम, कस्तो खालको विकास गरेको त्यो देखेको छ, आँखाले देखेको हामीले, त्यो देखेर पनि विकास भएर होला अहिलेसम्म एउटा ड्रेन एउटा बनाउनु सकेन एउटा।
क्यामेराले नदेखे पनि आँखाले त देख्यो नि त। यो हिजो पनि धरानमा श्रमदान गऱ्यौँ राजनीतिक दलहरूले भन्नु चाहिँ गफै हो।
अब तपाईँको 6 महिना पार्टीको चुनावको 6 महिना अगाडि चुनाव चिन्ह र तपाईँको ब्यानरमा सबैले श्रमदान गर्छ क्या। अस्ति हाम्रो मेयर साहबले पनि भन्दै हुन्थ्यो नि, सबैले गर्न थाल्छ, तर के गर्ने त्यो?
हो,
त्यो गऱ्यो भन्दा गरे मात्रै हो, गर्ने केही पनि होइन, विकास त हुने।
उहाँहरूको यो अफवाह र गफ
अब केही गरेर सकेन कि ए हामीले नै गरेको थियौँ, हामीले नै गरेको भन्छ, अब पछि चुनावको अगाडि सबै श्रमदानमा जुट्छ। त्यो त मैले चुनावमा तपाईँको 79को सालको चुनावमा होइन मैले देखिसकेको छु, म आफै उम्मेदवार हुँदा नि हेर्छु। अहिले तपाईँलाई भन्नुहोस्, त्यतिखेर तपाईँको 15-28 जना उम्मेदवारहरू, हरेक उम्मेदवारहरू हाम्रो श्रमदानमा आएर सर्दो खर्दोमा ढुङ्गा बोक्यो नि, त्यो उम्मेदवारहरू अहिले एउटा आउँछ ल हेर्नुहोस् त, आएको छ त। हामी ढुङ्गा बोक्दाखेरि त्यही त भन्दैछु त, प्रतिनिधि सभाको चुनावमा प्रचण्डले समेत त्यहाँ आएर बिरुवा रोप्यो नि त, कुरा बुझ्नु भएन।
प्रतिनिधि सभाको चुनावको होइन नमुना छ नि। हजुर,
चुनाव उनीहरूलाई भोटको बेलामा त्यति धेरै छ, त्यसलाई भन्छ नाटक। आएर खोलामा कोही चाहिँ खोलामा बक्लाई झैँ गरेर सल्याक्कै तेर्सिएर है भएको नभएको काम गरेको जस्तो देखाएर होइन चुनावको अगाडि आएर हाम्रो अभियानमा आउँछ।
त्यसलाई भन्छ स्टन्ट।
पछि हेर्नुहोस् न झन् यो अब चुनाव चुनावको बेलामा झन् यति धेरै काम हुन्छ होइन। अब हामी त भोट माग्न पनि अब यसरी घर घर पनि हामी त्यस्तो हिँड्नुपर्छ भन्दैनौँ, कामै गर्ने हो यसरी नै। कहाँनिर काम गर्ने, कुन ठाउँमा के गर्ने भने त्यसरी जाने हो चुनाव। भोट माग्नेको संस्कृतिकै अन्त्य गर्नुपर्छ भन्छौँ हामी। भोट पनि मागेर दिने हो त मगन्तेहरूलाई, माग्नेहरूलाई दिने होइन नि त। त्यो त अधिकार काम गर्ने मान्छेलाई दिनुपर्ने कुरा, अनि माग्दैमा दिनुपर्छ भन्ने छैन नि त। त्यही भएर हामी त कस्तो सोचिरहेको छौँ भने अब चुनावमा पनि हामी काम गर्ने हो। अब त्यो सबै नाटक गर्नेहरू चुनावको 6 महिना अगाडिदेखि आइहाल्छ। हेर्नुहोस्, कन्फ्युजन नहुनु होला तपाईँहरू, कसले के गरेछ भनेर त्यस्तो।
Thank you. राम्रो मीना सिंह दिदी हुन्छ। दिदी नमस्कार।
नमस्कार भाइ।
दिदी, प्रसङ्ग जोडे समीरजीको कुराबाट, पहिला पनि तपाईँको चाहिँ धरानमा श्रमदान भयो भनेर राजनीतिक दलहरूले भन्नुहुन्छ, देख्नु भएको थियो श्रमदान भएको थियो यसरी?
हजुर, मलाई त थाहा थिएन। अब थाहा नभएको कुरा थियो अरे भन्ने कुरा सुने हो, तर मलाई चाहिँ थाहा थिएन। एक चाहिँ म हजुर
60-40को कुरा थियो, 60-40को कुरा त थियो, 60 नगरले 40 चाहिँ जनताले निकाल्ने भन्ने कुरा त थियो,
त्यति बेला थियो होला, तर म चाहिँ आफै तेह्रथुममा चाहिँ स्कुल पढेर आउँदा अब अगाडि थियो होला। त्यस पछाडि चाहिँ मलाई खासै थाहा भएन।
थाहा छैन भनेपछि गफै त हो।
गफै त हो, सोल्टी भने जस्तै हो कि।
दिदी, यो आज 196 मिटरको चाहिँ आज ट्रेन ढलाई, वाल ढलाई, ट्रेन सबै सकिँदैछ 11 दिनमा।
11
यो चाहिँ हो श्रमदान,
वास्तवमा भन्ने हो भने चाहिँ यो त आँखाले देखेको त यो साक्षात कुरा हो नि त, होइन? जब मान्छेले जे कुरा आँखाले देख्छ त्यसलाई मात्रै विश्वास गर्नु भनेर भने हुन्छ, होइन?
यसलाई श्रमदान भनिन्छ।
जुन चाहिँ आँखाले प्रत्यक्ष अहिले देखिरहेको छ, श्रमदान भइरहेको छ, यो मात्रै यो पक्का श्रमदान हो र यो काम हो।
तर
यो चाहिँ जुन आँखाले देख्छ भन्ने छ, त्यसैले यो चाहिँ वास्तवमा श्रमदान हो। त्यो नदेखेको कुराहरू अनि दुई चार कोदालो खनेको अनि दुई चारवटा बेल्चा एक दुईपल्ट हानेकोले मात्रै श्रमदान हुँदैन कि। श्रमदान भनेको त यत्रो ठुलो बृहत रूपमा चाहिँ मान्छेलाई चाहिँ गरेर अनि प्रतिनिधि चाहिँ आफै आएर जनतासँग नङ र मासु जस्तो सम्बन्ध राखेर सँगै काम गर्ने यति लामो समयसम्म, होइन, त्यसलाई श्रमदान भनिन्छ।
जनता आफै लागेर
एक दिन गएर छास्स खनेर चाहिँ एउटा बिरुवा रोप्दैमा, होइन, अनि त्यो भनिहालेँ नि, एकपल्ट बेल्चा चलाउँदैमा श्रमदान कहाँ हुन्छ त?
भनेपछि पहिला पनि श्रमदान गऱ्यौँ हामीले भन्नेहरूले श्रमदानको नमुना देखाउनु पर्यो अनि विश्वास गरिन्छ
उहाँहरूले देखाउनुपर्छ। जो देखेको छैन हामीले, होइन, त्यसमा हामी विश्वास गर्न सक्दैनौँ।
है। कति वर्ष भयो दिदी तपाईँ धरान बस्नुभएको?
म 52-53देखि हो।
52-53देखि बस्नुभएको मान्छेलाई थाहा छैन भने कहिले भयो त श्रमदान?
कहिले भयो श्रमदान? म जतिको यतिको समाज, देश अनि विकास अनि देशको प्रेम, होइन, यो सबै कुरा भएको त्यो एउटा चाहिँ सेन्स अफ ह्युमर भन्छ नि, होइन, त्यो चेतना। म यतिको चेतनाले भरिपूर्ण भएको मान्छेलाई त थाहा हुँदैन भने अरू सर्वसाधारणलाई चाहिँ के थाहा होला? म जतिको मान्छेलाई त थाहा छैन
कसरी भयो श्रमदान?
कसरी भयो भन्ने प्रश्न छ। अब त्यो कहाँ भयो, कहिले भयो, कसरी भयो, हामीले बरु तपाईँहरूले त्यस्तो खालको छ भने त रेकर्डहरू अहिले यो श्रमदान भयो भन्ने कुरा पहिलाको थियो भने चाहिँ अहिले यो श्रमदान भइराख्दाखेरि त्यो अगाडिको त्यो इतिहासहरू अहिले आफै निस्किन्छ के, त्यो रेकर्डहरू निस्किन्छ।
कहाँ भयो क्या फेरि?
मुखले मात्रै भनेर भएन, रेकर्डहरू आफै निकाल्छ क्या मान्छेले। सरी। अनि कोरियामा म पटक पटक भन्ने गरेँ, कोरियामा 50 वर्ष अगाडि सुरुवात गरेको श्रमदान, होइन, त्यो अहिले हामीले देख्न पाइरहेका छौँ। सबै कुराहरू निस्किरहेको छ, ब्ल्याक एन्ड व्हाइट फोटो अनि त्यो ब्ल्याक एन्ड व्हाइट भिडियोहरू अहिले हामी देखिरहेका छौँ 50 वर्ष अगाडिको कुराहरू। तर त्यस्तो खालको रेकर्डहरू यदि धरानमा पनि श्रमदान भएको भए त निस्किनु पर्ने हो नि त। एउटा काहीँ केही नै देखाएको छैन। त्यसैले अब जुन दिन
त्यतिखेर दिदी यस्तो भिडियो थिएन र नि त,
भिडियो थिएन, फोटो त हुन्छ नि त,
रिल लाउने क्यामेराले खिचेनन् होला नि त।
होइन? त्यस्तो त कहाँ आफ्नो कामको रेकर्डै नराख,
आफू दाबी गर्ने अनि प्रमाण पनि देखाउन नसक्ने।
बिना प्रमाणका कुराहरू कुनै पनि त्यो तथ्यहीन भन्छ नि, प्रमाण बिनाको कुरा सही हुन्छ त? हुँदैन नि। त्यसैले हामी पत्याउँदैनौँ। कसैले श्रमदान गरेको छ भनेर भन्नुहुन्छ भने प्रमाणहरू ल्याउनुहुन्छ, ल्याउनु।
जनताले श्रमदान गरे होला, तर जनप्रतिनिधिले श्रमदान गरेको पत्याइँदैन।
उहाँहरूले कतिसम्म चाहिँ गर्नुभयो होला यसो अनुमान लाग्दाखेरि झन् नेताले चाहिँ त्यो शिलान्यास गर्ने बेलामा एक चपर यसो हान्छ नि बेलुका, त्यति चाहिँ गर्नुभयो होला, एक दुईपल्ट गर्नुभयो होला, त्यति चाहिँ हो, त्यति चाहिँ गर्नुभयो होला।
ए बेल्चा, एक बेल्चा
बाँकी चाहिँ
नत्र अरू पत्याइँदैन। यो हो नि त श्रमदान।
वास्तवमा हेर्नुहोस् त 3 वर्ष भइसक्यो, 3 वर्ष भइसक्यो। झन् यो बृहत रूपमा अझै प्रभावकारी, अझै प्रभावकारी होइन, दिनका दिन। अब यो आज शनिबार पनि होइन, मङ्गलबार हो, उत्तिकै श्रमदाताहरू आइराख्नु भएको छ।
मङ्गलबार
मलाई टेक्स्ट लेखिराख्नु, मैले त्यो मेरो मेसेज बक्स चाहिँ स्पाम गरेर हेरेको, यति धेरैजनाले चाहिँ यहाँहरूले यहाँ हजुरहरूको मिडिया हेर्नुभयो भने उहाँहरूले थाहा पाउनुहुन्छ। मैले त्यो स्पाम गरेर हेर्दाखेरि यति धेरैले चाहिँ बाहिरबाट चाहिँ त्यो श्रमदान अभियानमा कसरी जोडिने, तपाईँको सम्पर्क नम्बर दिनुहोस्, हाम्रो टिम बनाएर आउँछौँ, म झापाबाट, म इलामबाट, म मोरङबाट, अनि यता माथिबाट भनेर यति धेरै मेसेजहरू त म त्यो देखाउनै सक्छु क्या, त्यति धेरै प्रभाव परेको छ। र अस्ति चाहिँ हिजो अस्ति शनिबार यहाँ श्रमदान हुँदाखेरि म अलिकति ढिलो आएँ, त्यहाँ अगाडि सोधेँ बसिराख्नु भएको छ त शीतलमा भने, माथि ठाउँै छैन, पालै छैन। अब त यो श्रमदान गर्न पनि अग्रिम एपोइन्टमेन्ट लिनुपर्छ कि क्या हो एउटा। र अर्को चाहिँ के हामीले घुसै खुवाउनु पर्ने हो कि श्रमदान गर्नको लागि हामीले पेमेन्ट गर्ने अथवा घुस खुवाउने भएर मात्रै गर्न पाइने हो कि?
त्यस्तोसम्म भने है,
म साँच्ची हो नि, पक्का म साँच्ची हो। मेरो भिडियोहरूमा वा जो बोल्नु भएको थियो नि, जसले भन्नुभएको थियो त्यो भिडियोहरू प्रमाण छ, प्रमाणसहित काम गर्ने त्यो पक्का हुन्छ होइन। बिना प्रमाणका कुराहरू चाहिँ हो पनि होइन हुन्छ क्या। त्यसैले कामसँगै प्रमाणहरू राख्नुहोस्, यसरी हामी जस्तै
त्यो हिजो हामीले श्रमदान गऱ्यौँ भनेर हावा गफ नगरे हुन्छ
नगरे हुन्छ। प्रमाण राख्नुहोस् न, म किन आउँछु यहाँ? यहाँ काम पनि गर्छौँ हामी, फोटो पनि खिच्छौँ, भिडियो खिच्न तपाईँहरू किन आउनुहुन्छ होइन? हाम्रा कामहरूको रेकर्ड राख्नु परेन, रेकर्ड बिना त भोलि प्रमाण बस्दैन।
हो
हाम्रा कतिपय कुराहरू पहिलाका हामीले पाइरहेका छैनौँ, जुन चाहिँ प्रमाण नराखेर हो नि त। गर्नुभयो होला, प्रमाण राख्नु भएन, त्यो पनि फेलुअर नै हो नि त फेरि होइन। त्यसैले तपाईँले जे गर्नुहुन्छ तपाईँको कामको प्रमाण राख्नु। म त सदा भन्छु, हामी च्यारिटी लिँदाखेरि 1000 पैसा कसैले दिनुहुन्छ भने पनि उहाँलाई प्रमाण मैले दिएको छु र हामीले लिएका छौँ भन्ने खालको प्रमाण राखेर मात्रै काम गर्छौँ। त्यसैले हरेक कुराको प्रमाण राखेपछि चाहिँ सजिलो हुन्छ यी भनेर अगाडि होइन। अपिल त्रिपाठी जस्तो बोल्नुहुन्छ बोल्नुहुन्छ खै प्रमाण भने ढ्याक्क निकालेर दिने हो क्या, त्यस्तो गर्नुपर्छ क्या।
है। दर्शक महानुभाव, भर्खरै हाम्रो मीना सिंगक दिदी र समीरजीको यो भनाइसँगै विगतमा पनि श्रमदान भयो र श्रम अभियान चलेको थियो, श्रमदान गरेको भन्ने जनप्रतिनिधिको कुरामा उहाँहरूको प्रतिक्रिया थियो, प्रमाण हुनु पर्यो र फगत हावा गफ मात्रै हो भन्नुभएको छ। यिनै विषय र प्रसङ्ग राखेँ र यो यसरी नाचिरहनु भएको छ मेयर साहब यहाँ यो गीतमा। त्यति राम्रो प्रश्न त सुनिएन, तर पनि यो कुराकानीलाई मैले यसरी नै राखेँ। यिनै विषय र प्रसङ्ग राख्दै अब फेरि म बिदा हुन्छु। हवस् त, नमस्कार, जय श्री राम।